सिस्टम बलियो बनाउनका लागि अहिले मार्केटमा विभिन्न कफ सिरपहरू, सप्लिमेन्ट, के के भिटामिन्सहरू आइराखेका छन् होइन। अब यो चाहिँ दियो भने आफ्नो बच्चा बलियो हुन्छ कि, भोक लाग्छ कि, ऊ चाहिँ मोटाउँछ कि, हिष्टपुष्ट देखिन्छ कि भनेर अभिभावकहरूले लिने गर्छन्, पाउँछ पनि सजिलै उपलब्ध। यो तरिका सही हो कि होइन? यसको साइड इफेक्ट के हुन्छ?
भोक जगाउने औषधि खाँदैमा इम्युनिटी बढ्दैन। पहिलो पोइन्ट सबैले बुझ्नुपर्ने कुरा यो हो। दोस्रो कुरा, तपाईँले नाम लिनुभएका जति पनि प्रोडक्टहरूको त कुरै छोड्नुहोस्, संसारमा आजसम्म त्यस्तो कुनै पनि कुरा छैन। यो सबै क्लियर बनाइदिन चाहन्छु कि कुनै चिजले इम्युनिटी प्रणाली बढ्दैन। तपाईँले जस्तो इम्युनिटी प्रणाली जन्मिँदाखेरि लिएर आउनुभएको छ त्यस्तै प्रणाली लिएर मर्ने हो। तर यति बेला हामीले के बुझ्न जरुरी छ भने तपाईँको इम्युन प्रणाली फिजियोलोजिकल लेभल भन्छौँ हामीले इङ्ग्लिसमा, त्यो भनेको साबिकको स्तर, तपाईँले जस्तो स्तर लिएर आउनुभएको छ त्यो साबिकको स्तरबाट तल खस्यो भने त्यसलाई उकासेर त्यही साबिकको लेभलमा पुर्याउन सक्छ।
मेन्टेनेन्स भनौँ न हामी,
एक्ज्याक्टली हो। यो भनेको तपाईँ धेरैजसो अवस्थामा सुन्ने के के इम्युन बुस्टर धुलो दुनियाँभरि बेचिरहेका छन्, बेच्नेहरूले बाबाजीको नाममा के के को नाममा, होइन, मैले नाम केही पनि लिन्न हेर्नुहोस्, तर तपाईँले बजारमा जानुभयो भने त्यस्ता थुप्रै झोलहरू जो अप्रमाणित छन्, कति त बाटोमा पसारेर बसेका पनि देख्नुहुन्छ।
आयुर्वेदको नाममा के धेरै चिज छ बजारमा छ,
यसले तपाईँको इम्युनिटी बढ्छ भने आज बाहिर केही नाम लेख्या पनि छैन, त्यसको लेबलिङ पनि छैन, कन्टेन्ट के छ पनि थाहा छैन।
लेबलिङ छैन।
र त्यस्ता पदार्थहरूमा धेरैजसो तपाईँले के भेट्नुहुन्छ भने अनधिकृत धुलोहरू हुन्छन्। कतिमा सिमरिक घोलेर हालेको भेटियो भनेर इन्डियामा न्युज आएको छ, कतिमा स्टेरोइड मिसाएको छ, कतिमा कोल्चिसिन भन्ने एउटा पदार्थ मिसाएको, त्यस्ता तमाम उदाहरणहरू छन्। यसको पछाडि लागेर कुनै पनि फाइदा हुन त परै जाओस्, उल्टो घाटा हुन्छ र इम्युनिटीलाई त्यति सजिलै बढाउन सकिँदैन। बरु इम्युनिटी प्रणालीलाई राम्रोसँग काम गर्नको लागि विभिन्न तत्त्वहरूको जरुरत पर्छ। राम्रोसँग काम गर्नको लागि, सुचारू रूपले काम गर्नको लागि संयन्त्र तपाईँले जन्मिँदाखेरि ल्याउनु भएको छ।
भनेपछि एउटा कुरा चाहिँ के भ्रमबाट मुक्त हुनु पर्यो भने मैले कुनै कफ सिरप, सप्लिमेन्ट, भिटामिन्स जे भने पनि यी मार्फत मेरो बच्चालाई बलियो बनाउँछु भन्ने कुरा पूर्ण सत्य होइन भन्ने कुरा तपाईँ मान्नुहुन्छ?
हो, होइन, बिल्कुल होइन, हो।